भोलि कहाँ जाने डेस्टिनेसन क्लियर पनि छैन, कसरी प्राप्त, कसरी अब कुन प्रक्रिया जाने के।
राजा हो देश बचाउ भनेको छ, ढुङ्गा मुढा हानेको छ। यो आन्दोलन जुन भयो, यहाँ प्रहरीले चाहिँ जानी जानी यो कार्यक्रम बिथोलेको हो कि त्यहाँ चाहिँ मान्छेहरू घुसपेट भएर चाहिँ यो कार्यक्रम बिथोलेको हो कि या भनौँ त्यो भिड अनियन्त्रित हुँदा चाहिँ यो स्थिति बन्यो।
दुईटाको मोटभेट भएपछि अब पुलिससँग हतियार छ, पुलिससँग असुर ग्यास छ, उसले तोड्ने त भइहाल्यो, त्यो क्रिया प्रतिक्रिया त हुने भयो। तर आन्दोलनकारीले पनि त आफ्नो आन्दोलनको सीमा कुन खालको आन्दोलन हो।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज धानुक। दर्शकवृन्द, आज दिनभरि खास गरी सबैको ध्यान दुईवटा प्रदर्शनतर्फ थियो। एकातर्फ गणतन्त्रवादी समाजवादी मोर्चाले आयोजना गरेको भृकुटी मण्डपको कार्यक्रमतर्फ त अर्कोतर्फ तिनकुनेमा आयोजित राजावादी राजा समर्थकहरू दुर्गा प्रसाई नेतृत्वमा भएको चाहिँ सभातर्फ। गणतन्त्रवादी अर्थात् समाजवादी मोर्चाको कार्यक्रमभन्दा बढी ध्यान यतिखेर तिनकुनेतर्फ देखियो। कारण थियो तिनकुनेमा चाहिँ प्रदर्शनकारी र चाहिँ सुरक्षाकर्मी अर्थात् विशेष गरी नेपाल प्रहरीको बीचमा चाहिँ दोहोरो झडपको अवस्था बन्यो र दुर्गा प्रसाईका समर्थक र राजावादीहरूले खास गरी प्रहरीको घेरालाई तोड्ने प्रयत्न गर्नुभयो। उहाँहरूले प्रयासपछि खास गरी निषेधित क्षेत्र प्रवेश गर्न खोजेपछि प्रहरीले अश्रु ग्यास प्रहार गर्यो। अश्रु ग्यास प्रहारसँगै कार्यक्रम बिथोलियो। कार्यक्रम बिथोलिएसँगै आन्दोलनमा चाहिँ उत्रिएका खास गरी राजा समर्थकहरूले ढुङ्गा मुढा र त्यसै गरी आगजनी गर्नुपर्ने परिस्थिति बन्यो र पूर्ण रूपमा चाहिँ दिनभरि तनावग्रस्त रह्यो तिनकुने क्षेत्र। र वास्तवमै हेर्दा अहिले राजावादीहरू जसरी उहाँहरूले राजाको माग गरिरहनु भएको छ, तर आजको प्रदर्शन हेर्दा अलि संयमितता गुमाएको, अराजक भएको र तोडफोडमा उत्रिनुको पछाडि सम्भवतः लाग्छ यो आक्रोश प्रहरीसँगको आक्रोशसँगै सर्वसाधारणका घरहरूमा तोडफोड गर्ने, आगजनी गर्ने, बडो दुःख लाग्ने गरेर चाहिँ उहाँहरूले राजनीतिक रूपमा आफ्ना विचार राख्ने हो। हेर्नुहोस्, शान्तिपूर्ण प्रदर्शन गर्नु पर्थ्यो, तथापि राजावादीहरूले शान्तिपूर्ण प्रदर्शनमा चाहिँ प्रहरीको हस्तक्षेप बताए पनि समग्रमा हेर्दा प्रदर्शनकारी र सुरक्षाकर्मीको बीचमा दोहोरो झडपको अवस्था, त्यसपछि तनावग्रस्त बन्यो र ढुङ्गामुढाको अवस्था बन्यो। आज दिनभरिको समीक्षा गर्ने प्रयास गर्नेछौँ। दुई पक्षको बीचमा चाहिँ देखिएको सभाहरू हुन सकेन, एक पक्षले गर्यो र त्यहाँ शीर्षस्थ नेताहरू खास गरी प्रचण्ड, माधव नेपाल, विप्लव लगायतका नेताहरूले सम्बोधन गर्नुभयो। उहाँहरूले गणतन्त्रको पक्षमा राज संस्था कुनै पनि हालतमा फर्किन नसक्ने र यो व्यवस्था बचाउनका निम्ति उहाँहरू कुनै पनि कसरतमा यो व्यवस्थाको पक्षमा उभिने उहाँहरूले जिकिर र तर्क गरिरहँदा राजावादीहरू भने आज खल्लो भयो, उहाँहरूका निम्ति चाहिँ चिसो पानीले नुहाउनु पर्ने अवस्था आयो। अब के हुन्छ त नेपालको राजनीति? आजको प्रदर्शनसँगै देशको राजनीति कतातिर जाने सम्भावना छ? के देशमा फेरि एकपटक जसरी आज राजनीति दुई ध्रुवमा देखिएको छ, पोलराइजको यो राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी न्युट्रल देखियो, कङ्ग्रेस एमाले पर्खर हेरको अवस्थामा देखिए, माओवादी लगायतका विपक्षी मोर्चाहरू गणतन्त्रको पक्षमा, राजावादी भने आक्रामक देखिरहँदा अब के हुन्छ? आज यिनै विषयमा राजनीति विश्लेषक प्रबुद्ध व्यक्ति आजको यो विशेष श्रृङ्खलामा म प्राध्यापक डाक्टर सुरेश आचार्यज्यूलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद नवराजी।
डाक्टर साहब, आजको आन्दोलन बडो एउटा राजनीतिक नजरबाट पनि हेरियो, उत्सुकताका साथ पनि हेरियो र खास गरी समाजवादी मोर्चाको भन्दा पनि राजावादीको कति समर्थक हुन्छन्, कस्तो कार्यक्रम हुन्छ, के प्रतिक्रियाहरू आउँछ र विशेष गरी दुवैको चाहिँ शक्ति तुलना गर्ने प्रयत्न थियो। तुलनात्मक रूपमा चाहिँ शान्तिपूर्ण रहेको, अलिकति व्यवस्थित देखिएको समाजवादी मोर्चाको कार्यक्रम भृकुटी मण्डपमा भयो। दुर्गा प्रसाई नेतृत्व गरेको कमान्डर बनाए हिजो मात्रै राजावादीहरूको कार्यक्रम थियो तिनकुनेमा। तिनकुनेमा सुरुवातदेखि नै त्यहाँ कार्यक्रम हुने भनेसँगै झडपको अवस्था बन्यो, तोडफोड भयो, ढुङ्गामुढा भयो, आम सर्वसाधारणका घरहरूमा चाहिँ ढुङ्गामुढा प्रदर्शनकारीले गरेको देखियो। आजको यो राजावादीको आन्दोलन र गणतन्त्रवादीको चाहिँ प्रदर्शनलाई कसरी हेर्नुभयो?
हेर्नुहोस्, अब यो डेमोक्रेसीमा आफ्ना कुरा राख्ने ठाउँ छ होइन, आफ्ना कुरा राख्ने पनि शैली र प्रक्रियाहरू हुन्छ। यो आफ्नो कुरा राख्ने अधिकार चाहिँ डेमोक्रेसीले, लोकतन्त्रले दिएको छ। नेपालमा लोकतन्त्रको लामो श्रृङ्खलाको आन्दोलन, त्यसले चाहिँ जनतालाई त्यो अधिकार दिएको छ। अब अर्को पाटो, यो लोकतन्त्रको लामो लडाइँमा, नेपालको लोकतन्त्रको लामो लडाइँमा राजा राणा, अब भनौँ न यो आन्दोलनमा पहिले तपाईँले 7 सालको क्रान्ति हेर्नुहुन्छ भने राणालाई फाल्न राजा र दलहरू मिलेको, त्यसपछि फेरि राजाले चाहिँ टेकओभर गरी लोकतन्त्र आइसके फेरि आफ्नो हातमा लिएको।
दलहरू मिले।
भनेपछि यो हामी चाहिँ आन्दोलनमा छौँ र पछि 62 63 पछि राजतन्त्रकै अन्त्य भएपछि लोकतन्त्रको पूर्ण व्यवस्था भनेर भनिएको अवस्थामा राजनीतिक पार्टीहरू जनतामा चाहिँ खरो उत्रिन नसकेको परिस्थिति र अहिले ग्लोबल परिस्थिति के भइदियो भने यो डेमोक्रेसीलाई अहिले अलि सङ्क्रमित डेमोक्रेसी भनिएको छ संसारभरि। अमेरिकामा ट्रम्पको उदय, पुटिन चाहिँ रसियामा रहिरहने, मोदीको चाहिँ भारतमा अलिकति दक्षिणपन्थी सरकारहरू अलि अराजक सरकारहरूको स्थापना र डेमोक्रेसीको भ्यालु चाहिँ अमेरिकामै भन्नुहुन्छ भने आज तपाईँले त्यो देख्नु भएको छ। त्यसले गर्दा आज डेमोक्रेसी भनेको के हो भन्ने, त्यसले कति अधिकार दिने, जनता के हो भन्ने कुरामा चाहिँ संसारको ठुलो डेमोक्रेसीमा पनि प्रश्न उठ्न थालेको, अमेरिका जस्तो देश पनि भोलि अमेरिका जान्छ कहाँ हुन्छ भन्ने अवस्थामा र यहाँ लोकतन्त्रको 35 वर्षमा जनता जसले लिडरसिपले जनतालाई भने अनुसारको डेलिभरी नदिने अवस्थामा, त्यो अवस्थामा चाहिँ राजाले फेरि हिजो चाहिँ लडिएको लोकतन्त्रलाई महेन्द्रले पनि कु गरे, ज्ञानेन्द्रले पनि कु गरे। अब यो अवसर चाहिँ के भने अहिले नेता अलोकप्रिय छन् भन्ने सन्दर्भ भएको सन्दर्भमा यो चाहिँ धमिलो पानीमा चाहिँ राजतन्त्र फिर्तीको चाहिँ नारा लगाएर केही समूहहरू चाहिँ गरिसकेको आएको छ। त्यसमा पूर्व पञ्चहरू, जुन पूर्व पञ्चहरू हिजो राजालाई चाहिँ अत्यन्तै क्रिटिकल दृष्टिकोणले नवराज सुवेदीको किताब मैले पढेको छु, भेषबहादुर थापाको किताब पढेको छु, अर्को समथिङ रेग्मीको किताब पढेको छु। उनीहरू पञ्चायतमा काम गर्दा पनि राजालाई उनीहरूले राम्रो नभनेको स्थिति, वीरेन्द्रलाई नै राम्रो नभनेको स्थिति, अझ ज्ञानेन्द्रलाई त भन्दै नभनेको स्थितिमा आज ज्ञानेन्द्रलाई राजा बनाउन नवराजको अध्यक्षतामा अब चाहिँ दुर्गा प्रसाईजीको चाहिँ पहिले आफूलाई गणतन्त्रवादी माओवादी भन्नुहुन्छ होइन, अब अहिले उहाँ कुन कमान्डर भनेपछि यो चाहिँ के छ भने डेमोक्रेसीमा यो चाहिँ अराजक डेमोक्रेसीको कुरो तपाईँलाई चाहिँ के भने डेमोक्रेसीमा उन्नत डेमोक्रेसीको कुरा ठिक हो, तर अब त्यो कुरालाई म प्रतिगमन ल्याएर फेरि राजै ल्याउँछु, अब मेरो अधिकार धेरै भए भन्ने खालको एक किसिमको मानसिकता केही मान्छेमा देखिन्छ।
अहिले त कमान्डरै बनायो।
र ती मान्छे कस्तो देखिन्छ भने अहिले केही काङ्ग्रेस र केही कम्युनिस्टका केही मान्छे जो अत्यन्तै त्यो काङ्ग्रेस र कम्युनिस्ट भएर कमाएका मान्छेहरू, जो घर जग्गा गाडी सुख सहेलका भएका मान्छे पनि कतिपय राजावादी राजा आइदियो भन्ने छ।
सबै कुराले सम्पन्न भए, अब राजा आइदियो हुन्थ्यो।
त्यसले गर्दा यो के छ भने यो व्यवस्थाभित्र पनि कङ्ग्रेस कम्युनिस्टले अवसरवादीहरूलाई चाहिँ अवसर दिए। तपाईँलाई मैले अगाडि जाउँ, 46 सालपछि गिरिजाबाबु प्रधानमन्त्री भयो, भरत गुरुङ र डिबी लामालाई उहाँले चाहिँ छोडिदिनु भयो क्या, मैले त्यहीँबाट सुरु हुन्छ। अब त्यो लेनदेनको राजनीति गरियो नि, लेनदेन जहाँ डेमोक्रेसीमा चाहिँ जनताको कुरा हुनुपर्थ्यो के, जनताको कुरा हुनुभन्दा पनि 35 वर्षको डेभलपमेन्ट भनेको यो चाहिँ बामै सरेको भन् डेभलपमेन्ट भए पनि अब इन्डिकेटरभन्दा राणा पञ्चभन्दा माथि छ। तर यो भनेर हामी विश्वमा चाहिँ हामीले तुलना गर्दा हामी चाहिँ पछि छौँ क्या। त्यसले गर्दा आज हामी ग्लोबलाइजेसनको दुनियाँमा अमेरिका, क्यानाडा, अमेरिका जस्तो नेपालीहरूको पहुँच भएको अवस्थामा नेपाली त्यही नजरबाट, त्यही नजरियाबाट डेमोक्रेटीको प्र्याक्टिस, त्यही नजरियाबाट गुड गभर्नेन्सको प्र्याक्टिस, त्यही नजरियाबाट तपाईँको समाज अगाडि बढ्न चाहेको मान्छेको मनमा छ। तर मान्छे कस्तो भइदिएन, अराजक, नेता अराजक, जो नेतृत्व लिएको छ 35 वर्ष एउटै नेता भइरहने, श्रीमती ल्याउने, छोरालाई पावर पठाउने, यो एउटा पाटो सुन्नु।
ठिक छ, यो व्यक्तिहरू छन्। म डाक्टर साहब, म तपाईँसँग जोड्न खोजिरहेको, जस्तो आज तपाईँले हेर्नुभयो आम सर्वसाधारणको नजरबाट त दुवैका आफ्ना आफ्ना विचारहरू हुन्, लोकतन्त्र छ, दुवैले तपाईँले अघि पनि भन्नुभयो लोकतन्त्रमा बोल्ने अधिकार छ, विरोध गर्ने अधिकार छ, सभा जुलुस जे जे गर्न मन लाग्छ गर्न मिल्छ, तर त्यसको एउटा क्राइटेरिया बनाएको हुन्छ, बाउन्ड्री लाइन हुन्छ। तर आज राजावादीहरूको आन्दोलन अर्थात् दुर्गा प्रसाई नेतृत्वको चाहिँ आन्दोलन तिनकुनेमा हुने भनियो, त्यो हुनु परेको कुरा चाहिँ स्टेजसम्म पुग्दा नपुग्दै चाहिँ त्यो भिड अनियन्त्रित भयो र त्यो प्रहरीप्रति जाइ लाग्यो, प्रहरीले अश्रु ग्यास प्रहार गर्यो, तनावग्रस्त बन्यो, ढुङ्गामुढा भयो, त्यहाँ तोडफोड अवस्था बन्यो, स्थानीयका घरहरूमा तोडफोड आगजनी भयो। यो घटनालाई कसरी हेर्नुभयो? किन यहाँ परिस्थिति यो काबुभन्दा बाहिर गयो या के कारणले चाहिँ यो देखिएको तस्बिरले के भन्यो, आज किन यो परिस्थिति आयो तिनकुनेमा?
जो राजाका पक्षमा लागेर गरिरहेका छन् उनीहरूले के देखे भने अलिकति अहिले इन्डियन मिडियाहरू, युट्युब पत्रकारहरूले हिजो भएका कुराहरू चाहिँ अलिकति केही ढङ्गका चाहिँ खुफिया एजेन्सीका खेलका कुराहरू, आधा आधा अचकल्टा कुराहरू प्रस्तुत गरेका छन्।
उनीहरूले भ्रम के भने राजालाई चाहिँ इन्डियाले फालेको भन्ने खालको नेरेटिभ बनाएर जनतामा सहानुभूति चाहिँ किन भन्दा तुलनात्मक भयो नि त। तपाईँको नेता आए, प्रत्येक पार्टीका 3 जना नेताभन्दा अरूको केही हैसियत छैन, पार्टीभित्र पुरा प्रजातान्त्रिक प्रक्रिया छैन, आन्तरिक लोकतन्त्र प्रत्येक पार्टीमा कमजोर भएको अवस्थामा तिनै अनुहारहरू देखिरहने वृद्ध मान्छेहरू जो उठ्न र हिँड्न गाह्रो हुने मान्छे नै प्रधानमन्त्री भइरहने, जो रोगीहरू जसलाई चाहिँ संसारको जो रोग लागेको अशक्त मान्छेलाई त बिदा दिइन्छ, उसले राज्यको जिम्मेवारी, राजधर्म भनेको चाहिँ रोगी मान्छेले चलाउने होइन नि। डेमोक्रेसी भनेको चाहिँ के भने रोगी, भ्रष्टाचारी, अब यो जुन जुन जार्गन तपाईँलाई प्रयोग भएको छ नि, तपाईँले डेमोक्रेसीको एउटा सिद्धान्त पढ्नुभयो, म त एउटा डेमोक्रेसीको सिद्धान्तप्रति एउटा चाहिँ सूचित मान्छे, म त डेमोक्रेसीको भ्यालुलाई हेर्छु। पार्टीभित्र पनि तिनले राम्रो काम गरेन कि गरे भन्ने भ्यालुबाट हेर्छु। त्यसले गर्दा के भइदियो, 35 वर्षमा यो भएको हुनाले हिजो चाहिँ पुरानो सत्तामा बसेका मान्छेहरूले यही अवसर भनेर केही अवसरवादी मान्छेहरू चाहिँ त्यहाँ आएर आन्दोलनको रूप लियो। अब यसले त्यस्तोभित्र त्यो देशको न भिजन छ, भोलि कहाँ जाने डेस्टिनेसन क्लियर पनि छैन, कसरी प्राप्त, अब कसरी, अब कुन प्रक्रिया जाने के
राजा हो देश बचाउ भनेको छ, ढुङ्गा मुढा हानेको छ। यो आन्दोलन जुन भयो, यहाँ प्रहरीले चाहिँ जानी जानी यो कार्यक्रम बिथोलेको हो कि त्यहाँ चाहिँ मान्छेहरू घुसपेट भएर चाहिँ यो कार्यक्रम बिथोलेको हो कि या भनौँ त्यो भिड अनियन्त्रित हुँदा चाहिँ यो स्थिति बन्यो? जुन मैले जान्न चाहेको विषय तिन कुनैमा जे भयो, आज प्रहरीलाई आरोप उहाँहरूले के लगाइरहनु भएको छ भने प्रहरीले जानी जानी स्टेजतर्फ अस्त्रु ग्यास हान्यो, जानी जानी कार्यक्रम बिथोल्यो, यो डिजाइन हो भन्ने छ राजावादीहरूको, गृहमन्त्रीकै यो डिजाइनमा चाहिँ यो भयो, सत्ता पक्ष खास गरी कङ्ग्रेस एमालेको भन्ने छ। अब सरकारी पक्षको के छ भने उहाँहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि यो स्थितिमा पुग्यौँ कि हामीले बल प्रयोग गर्नुपर्ने अवस्था आयो। कसरी हेर्नुभयो भने यो घटना किन भयो, किन भयो यो?
अनि यसलाई त तपाईँ अहिले त लाइभ जमाना हो क्या, रेकर्डेड हुन्छ अल थिङ्स, कसले गल्ती गरेको त्यो रेकर्डबाट थाहा हुन्छ। तर के हुन्छ भने निषेधित क्षेत्र राखिसकेपछि सरकारले राज्यको पनि आफ्नो दायित्व छ, जनताको धन संरक्षण गर्ने त्यो कुरा छ, त्यो भ्यालुमा गएर उनीहरूले पनि प्रदर्शन गर्नु पर्यो होइन, जनताको अभिमत दिनु पर्यो। अब शून्य के भने घर तोडफोड हुने, अनि तपाईँको चाहिँ अब पुलिसले पनि चाहिँ अब के हुन्छ भने अब दुईटाको मोटभेड भएपछि अब पुलिससँग हतियार छ, पुलिससँग असुर ग्यास छ, उसले तोड्ने त भइहाल्यो, त्यो क्रिया प्रतिक्रिया त हुने भयो।
हो त,
तर आन्दोलनकारीले पनि त आफ्नो आन्दोलनको सीमा कुन खालको आन्दोलन हो त, के हतियारद्वारा आन्दोलन क्याप्चर गर्ने दरबारै पस्ने आन्दोलन त होइन होला, होइन कि आन्दोलनको स्वरूप कि सशक्त हतियार उठाउने आन्दोलन पनि होइन होला। त्यसले गर्दा के हुन्छ भने त्यो चाहिँ अलिकति त्यहाँ मिस्टेकहरू आन्दोलनकारीले गरेको देखिन्छ, अथवा कहिलेकाहीँ सरकारले पनि बल प्रयोग गरेको हुनसक्छ होइन। अब यसलाई मैले नदेखेको हुनाले। तर के हुन्छ आन्दोलनको उद्देश्य चाहिँ के, मैले बुझेको जिस्ट कुरा के, आन्दोलन गरेर राजालाई ल्याउने हो कि राजा कस्तो ल्याउने? हिजो तपाईँको संवैधानिक राजा भएन, हिजो तपाईँको राणाले कैद गरेको राजालाई जनताको साथ दिएर त्यो राजालाई चाहिँ अधिकार दिए, त्यही राजाले फेरि त्यो जनताको अधिकार खोसेर फेरि कु गर्यो, फेरि ठुलो सङ्घर्ष गर्नु पर्यो। अब मैले के भने सङ्घर्ष गर्ने मान्छे नै सबै हो भन्ने म भन्दिनँ, त्यो सङ्घर्ष गर्ने जेल पर्ने धेरै मान्छेले दुःख पाए नि त। अब त्यो दुःख गर्ने मान्छेले सबै अंश लिएर देशमा शासन गर्नुपर्छ भन्ने भ्यालु चाहिँ होइन। राज्य हो, राज्यले जनतालाई सुख दिने विकास गर्ने मोडलमा राज्य जानुपर्छ। राज्य भनेको एउटा आदर्श हो, राज्य भनेको एउटा अभिभावक हो, राज्यले जनताको वेलफेयर गर्ने हो। तर त्यो डेमोक्रेसीले चाहिँ त्यो दिन नसक्दा मान्छे के भने अहिले केही मान्छे आएको छ नि, मैले तपाईँलाई कस्तो मान्छे, केही युवा मान्छे पनि देखेको छु कि देश बचाऊ, किन भन्दा अब यो निराशाको स्थिति, फ्रस्ट्रेसनको, त्यसले गर्दा के भने यो फ्रस्ट्रेसन प्रतिबिम्ब आयो।
राजा हो देश बचाउ, यो एक किसिमको फ्रस्ट्रेसनको प्रतीक हो, त्यो प्रतिबिम्बको रूपमा आयो।
अब तर त्यो युवाले नि बुझ्छ नि त डेस्टिनेसन कहाँ हो त, संवैधानिक राजा हो कि फुल राजा हो कि
यहाँ मान्छेहरूले त्यो सिद्धान्त, त्यो त्यसका ती धारा उपधारा भोलि के हुन्छ अहिले डजन्ट म्याटर उहाँहरूलाई छैन कि बस वाक्क छ, यो फालौँ त्यो ल्याउँ के हुन्छ भोलि देखा जाला, यो एउटा यो देखिन्छ। सर, आज जुन 15 गते बडो हेरिएको थियो कि राजावादीको पनि शक्ति प्रदर्शन, गणतन्त्रवादीहरूको पनि शक्ति प्रदर्शन, समाजवादी मोर्चाले पनि गरौँ, यतातिर राजावादीले राजावादीको कार्यक्रमै बिथोलियो, आन्दोलन भयो, तोडफोड, खैर छोडिदिउँ। यो एकै दिन राजधानीमा दुईटा कार्यक्रम, दुईटा पक्ष, पक्ष र विपक्ष, राजावादी र गणतन्त्रवादी गर्नु यसका निम्ति ठिक थियो या जुदाको हो? के कारणले चाहिँ एकै दिन एकै समयमा चाहिँ पार्नु यो संयोग मात्रै हो कि यो केही थियो लाग्छ तपाईँलाई?
होइन। यो एउटा नेपालको कम्युनिस्ट चरित्र छ। अर्को पाटोलाई म हेर्छु, कम्युनिस्टले एउटा कुखुराको भाले मऱ्यो भने नै आन्दोलन गर्छन् क्या, कारणहरू चाहिँदैन।
मैले यहाँको मात्रै कम्युनिस्ट होइन, संसारको कम्युनिस्ट हेर्नुभयो भने कम्युनिस्टहरूले चाहिँ अवसरवाद जुनमा पनि प्रत्येक इस्युबाट फाइदा लिने नजरियाबाट मार्क्सको द्वन्द्वात्मक भौतिकवादको कुरा त्यो वैज्ञानिक सिद्धान्त मान्छन्। त्यसले गर्दा कुनै दिन इन्डिया स्वतन्त्र आन्दोलन हुँदा पनि कम्युनिस्ट स्वतन्त्र आन्दोलनको विरोधी थिए अरे के। कुनै दिन यहाँका कम्युनिस्टहरू बहुदल र निर्दलको कुरा हुँदा निर्दलवादी थिए के। यो कम्युनिस्टको अलिकति अवसरवादी चरित्र नेपालमा देखिन्छ। अब आए उनले त्यही दिन किन गर्नु पर्यो, भोलि गर्दा नि त हुन्थ्यो नि त। राजाले अब त्यो उसले आफ्नो कुरा व्यक्त गर्नै नपाउने भन्ने त्यसलाई मुटबोट गरेर देशमा अराजकता छ भन्ने देखाउन, त्यो खालको चाहिँ जनतालाई त्यो देखाउन त उनीहरूको नि गल्ती हो नि। 15 गते उनले किन गर्ने त, अरू दिन गर्दा पनि पाइन्थ्यो नि।
16 गते शनिबार गरे पनि हुन्थ्यो।
16 गते गरेर शनिबार 18 गते गरे नि हुन्थ्यो। त्यसले गर्दा नेपालका कम्युनिस्टहरूको एउटा चरित्र के देखिन्छ भने यहाँको मात्रै होइन, प्रत्येक शक्ति देखाउने, प्रत्येक इस्युबाट फाइदा लिने, चाहे जे सानो केस पनि मिडियामा लाने, सानो केसलाई ठुलो आवाज गरेर गर्ने, त्यसलाई चाहिँ एउटा न्यारेटिभ बनाएर त्यसलाई चाहिँ अथवा हत्कण्डा बनाउने नेपालको कम्युनिस्टको चरित्र हो।
जुझ्ने शक्ति देखाउने।
त्यो चरित्रले तपाईँको मैले नेपालको समग्र कम्युनिस्ट आन्दोलनकै कुरा गर्नुहुन्छ भने एउटा अवसरवादको घोडामा चाहिँ अगाडि बढेको देखिन्छ। मैले एमाले भन्छु, माओवादी भन्छु,
तर आजको आन्दोलनमा राजावादीहरू बदनाम भयो है सर। समग्रमा हेर्दा पिक्चरले त त्यही देखायो नि, किनभने गणतन्त्रवादीहरूको आन्दोलन शान्तिपूर्ण रह्यो, आमसभा गरे, भेला गरे, जुलुस गरे, उहाँहरूले आफ्ना मन्तव्यहरू राख्नुभयो। तर तिनकुनेमा चाहिँ राजावादीहरूले तोडफोड गरे, अराजक भयो, प्रहरीमाथि ढुङ्गामुढा, केही प्रहरी घाइते भए, प्रदर्शनकारी घाइते भए, कैयौँका सिक्रीहरू चोरी भएको भनेर रुवाबासी देखिरहेको छु सोसल मिडियामा। यी समग्र घटनालाई हेर्दा राजावादीहरू बदनाम भयो नि आजको प्रदर्शनपछि, अराजक छन् यी चाहिँ अलिकति तोडफोडमा देखे कम्युनिस्ट कार्यकर्ता भन्दा यो साँच्चीकै राजावादी हुन् कि यहाँ घुसपेट भयो त? किन यति अराजक भयो त राजावादी सर?
होइन यो अहिले जुन खालको नेतृत्व छ उसले पनि सबैको एक दुईवटा घटना होस्,
आज बदनाम हो नि राजावादी। ए दुर्गा प्रसाईको मनसाय।
एक दुईवटा घटनाबाट राजनीतिक फाइदा लिउँ भन्ने उनका अभिव्यक्तिबाट त्यो बुझिन्छ।
ए अँ,
हामी क्याप्चर गरिहाल्ने हो, हामी भिन्ने हो, हामी लड्ने हो, जुन खालको अराजक कुरा गराइ देखिन्छ त्यसले गर्दा मोटिभेसन त्यसैलाई नै गर्छ। त्यसले गर्दा अब राज्यको काम त अब सेक्युरिटीमा बसेको मान्छेलाई अर्डर हुन्छ, उसले सम्पत्ति जोगाउन लाग्नु पऱ्यो, निषेध क्षेत्र रोक्नु पऱ्यो, उसको त कर्तव्य हो नि।
हेर्नुहोस् त, अब त्यो सर्वसाधारणको घरहरू लाखौँको त्यो सम्पत्ति क्षति भयो सर, कसरी अब तिनले पाउने त क्षति, कहाँबाट पाउने त, कसरी उहाँहरूले भरपाई हुने?
जुन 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 जसको पुलिस भयो हो। अब त्यसले गर्दा हो, अब तपाईँको के हुन्छ भने यसले के हुन्छ भने उहाँहरूसँग त्यो अनुभव पनि भएन नि त। सधैँ जनतालाई कजियाएर बसेको शक्ति होइन, जनतालाई चाहिँ गोली हानेरै बसेको, तलाएरै बसेको मान्छे अब म पाउँछु भन्दा त मैले के भने राजा फिर्किने कुराको कारण चाहिँ के हो त, किन चाहियो राजा? अब राजा फर्किने उपाय के त? कि क्रान्ति गर्नु पर्यो, सशक्त क्रान्ति गरेर सबैलाई पछारेर लखेटेर आउनु पर्यो, कि पार्टी खोलेर जनमत गरेर जित्नु पर्यो, होइन? अब के के गरेर आउने त? अब यो चाहिँ आन्दोलन गरेर, अब तोडफोड आन्दोलन गरेर त्यसले गर्दा अर्काले पनि त्यसको चाहिँ प्रतिरोध गर्छ, किनभने अन्य शक्ति पनि त आन्दोलन गरेर लामो लडेर भिडेर काम डेलिभर गर्न नसकेको पक्कै हो, तर उनीहरू पनि लडेर आएको हुनाले अहिले उनीहरू पनि भागेर हिँड्ने कुरो त भएन।
आन्दोलन गरेर, यो तोडफोड गरेर आन्दोलन गरेर आगजनी गरेर ल्याउने हो।
त्यसले गर्दा यो कन्फ्रन्टेसनको स्थिति देशमा छ। अब यहाँ मैले के देखेँ भने अब यो निराशाको स्थिति, राजनीतिले जुन खालको आशा जोगाउनु पर्यो
होइन, राजावादी आज बदनाम भयो नि, यो विषयमै जाउँ क्या। राजावादीहरू आज जे दृश्य देख्यो यसले के सन्देश गयो त राजावादीहरू?
होइन, उनीहरूले त्यो गरेको एउटा डिसिप्लिन प्रदर्शन गरे भए, त्यसमा उनीहरूको पिपुलको सो गरेको भए, राजावादीमा यो रहेछन् भन्ने एक खालको राम्रो मेसेज जनता।
अब आज त पब्लिकको घर तोड्नु भएको छ, उहाँहरूले तोडफोड गर्नुभएको छ, यसले त के भयो त?
अब तोडफोड गरेर अब यो चाहिँ यो भएपछि त के भन्नु, अब यसले के गर्छ भने उनीहरूको चाहिँ डिसिप्लिन आन्दोलन छैन।
उहाँहरू झन् नाङ्गिनु भएन, अराजक छन् भन्ने देख्यो त।
अब यसभित्र चाहिँ घुसपेट उनीहरूले गरे हुन् कि अर्काले?
अब यो जुन तोडफोड भयो नि, यसको नेतृत्व जसले गर्यो त्यसले यसको चाहिँ स्वामित्व लिने कि यसको कसले लिने अनर सर? यसको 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 कसले लिने त?
अब यो होइन,
राप्रपाले लिने कि अब ज आन्दोलनमा रवराज सुवेदीले लिने कि दुर्गा प्रसाईले? यसको चाहिँ जो जिम्मेवारी छ, जे भयो आज, यसको जिम्मेवारी को लिनुपर्छ लाग्छ?
अब राजावादीका नि भेराइटिजहरू छन् क्या तपाईँको। जिन्दगीमा ज्ञानेन्द्रलाई गाली गरी गरी किताब लेख्ने नवराज सुवेदीको नेतृत्वमा जसले ज्ञानेन्द्रलाई कुनै पनि ठाउँ बाँकी राखेका छैन उनको नेतृत्वमा छ। उनले स्वयं त्यो व्यवस्थालाई चाहिँ हानि पुर्याउन, यो व्यवस्था अन्त्य गर्न
उनले त त्यो सेयर एउटा घडीको चाहिँ सेयर नै मागेको भन्ने छ नि,
सेयर मात्रै होइन, अर्को कुरा अर्का राजावादी तपाईँ भेषबार थापाले लेखेका छन् पानी जहाजको घटनामा पछि गलैँचा काण्ड लाएर हामीलाई निकालियो भनेर लेखेको छ भनेपछि यो त तपाईँको चाहिँ भनिएको छ स्म्याक्स हिरोइन सबैको आयात गर्नेको नाम चाहिँ राजाको नाम लेखेको छ, उनीहरूले मैले लेखेको पढेको कुरा भने हो।
त्यो पानी जहाजको बारेमा पनि लेखेको छ। यस,
अब यत्रो चाहिँ उनीहरूमा के भयो त? अब यो राजावादमा विश्वास गर्नेहरूलाई के भइदियो भन्दा अब राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँको डेमोक्रेसी आइसकेपछि पनि पशुपति शमशेर, कमल थापा यिनीहरू मन्त्री सन्ती खाएर काङ्ग्रेस कम्युनिस्ट जति इन्जोय गरेका मान्छे उनीहरू।
यो कोलुसन गभर्मेन्टमा उनीहरू पनि धेरैपल्ट सरकारमा गएका हुन्।
हो
काङ्ग्रेस कम्युनिस्ट र उनीहरूमा फरक, यसले खायो भन्दा उनीहरूको पनि काङ्ग्रेसको पनि कसैले 2 महिना खायो होला, कसैले 6 महिना खायो होला, उनीहरू 6-8 महिना उनीहरू पनि खायो, 1-1.5 वर्ष उनीहरू पनि खाएका हुन्।
के पनि।
सबैको तपाईँले काउन्ट गर्नु भने कोही कमी छैन, जिम्मेवारी सबैको बराबर। अनि एकातिर उतातिर गएर पोलिटिकल पार्टीसँग मिल्ने, चुनाव एमालेसँग मिलेर उठ्ने, अनि यता सक्रिय राजतन्त्रको कुरा गर्ने, त्यो कन्ट्राडिक्सन, त्यो अवसरवाद भयो नि त, त्यो अवसरवाद भयो। अब त्यो अवसरवादले के गर्यो भने अघि मैले तपाईँलाई भने नि, अब यस्ता मान्छे जो चाहिँ समाजका विभिन्न अङ्गमा दुर्गा प्रसाईको पनि आफ्नै खालको तपाईँको इमेज छ नि, जुन खालका उनका स्क्यान्डलहरू छन्, अब उनलाई पनि के भन्छ कसरी हिजो चाहिँ
अनि यो पब्लिकले जिम्मेवारी लिएर यिनलाई चाहिँ क्षतिपूर्ति पाउने कि नपाउने सर? कसले दिने? के टुट्यो घर, टुट्यो 20-30 हजार लाखको चाहिँ घर टुटफुट भयो नि सर, त्यो त हेर्नुहोस् न त्यो सिसाहरू,
अब त्यो त राज्यको जिम्मेवारी हो, गर्नेको नि जिम्मेवारी हो। किनभने त्यो सम्पत्तिको
अनि त्यो भरपाई गराउनु पर्छ पर्दैन त? अब
सुरक्षा त राज्यले गर्नु पऱ्यो नि त। दुर्गा प्रसाईले तोडफोड गर्नु भने त्यसलाई त्यहाँ पक्रेर कसले पक्रिनु पऱ्यो नि त, कसले गरेको राज्यकै भूमिका हो नि त, होइन? राज्य अब राज्य चुकेको देखियो नि त।
पब्लिकको सम्पत्ति त तोडफोड गर्ने आगजनी गर्ने त्यो त राजा राम्रो भएन नि त।
हो, राज्यले चाहिँ पब्लिकको सम्पत्ति नै जोगाउनु पऱ्यो नि त।
हो
आन्दोलन दबाउने नाममा पब्लिकको घर त जल्नु भएन, त्यो जिम्मा त राज्यले लिनुपर्छ नि। आन्दोलनले गराउने के उसलाई पनि त कुन ट्र्याकमा राख्नु राज्यको काम हो नि त। त्यसले गर्दा हो उनीहरूले अराजक गतिविधिमा तिनलाई नि त्यही उनीहरूलाई कानुनलाई अधिकार दिने, कसैको सम्पत्ति जलाउने अधिकार त छैन नि आन्दोलनकारीलाई, होइन?
हो नि।
कि त्यही खालको आन्दोलन गरेको भए भन्नु पऱ्यो, हामी सबैको घर तोड्छौँ, हामी यो गर्छौँ भन्नु पऱ्यो, नत्र भने त त्यो आन्दोलनले पनि त भन्ने, राज्यले पनि त भन्नु, दुइटै कुरा।
अब यसको जिम्मेवारी कसले लिन्छ? विज्ञप्ति हेरौँ न।
पहिले त राज्यको जिम्मेवारी होस्, मैले देख्छु होइन। आन्दोलनकारीहरूले त्यो किन गरे, त्यो गरेर पक्रिनु पऱ्यो होइन, कसले गरेको त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउनु पऱ्यो, र जो मान्छेको क्षति भयो त्यसको त राज्यले भरपुर गर्नु
सही कुरा भन्नुभयो सर। सर अब कुरा गरौँ, अहिले नेपालमा राजा चाहियो, राजा देश बचाऊ, यो जुन परिस्थिति बन्यो यो कसरी बन्यो सर? के कारणले बन्यो? के त्यो सम्भव छ नेपालमा अब?
होइन। मैले चाहिँ यसो हेर्दा कुन विधिबाट आउने त, सशस्त्र आन्दोलन गरेर आउने त्यति राजावादी छन् नेपालमा होइन। एउटा पोइन्ट आन्दोलन गरेर यो सत्तालाई पल्टाउने। अब जसरी चाहिँ भयो नि हिजो तपाईँको नेपालको इतिहासमा धेरै खालका आन्दोलन भएको छ, ती आन्दोलन यो डेमोक्रेसी राजाले मायाले त दिए होइन के अरे, गणतन्त्र नि कसैको मायाले त आएको होइन के अरे। त्यसले गर्दा अब यो यिनीलाई मायाले गणतन्त्रवादीहरूले तिमीले अब राजा भनेर बसाउनेवाला छैनन्, त्यो खालको नेसनल इन्टरनेसनल परिस्थिति पनि छैन। अब यिनीहरूलाई यो किन यो स्थिति आयो त? मैले अलिक तपाईँलाई के भने अब कुनै पनि इलिमेन्ट फङ्सन योग्य भएन भने नि हामी थ्योरिटिकल कुरा नै गरौँ न, त्यसले डेलिभरी दिने भने विकल्पको कुरा चाहिँ हुन्छ कि, तर विकल्पको कुरा उन्नत डेमोक्रेसीको कुरा हुन्छ, न कि एउटा अब राजा ज्ञानीसँग त्यत्रो खुबी के छ के उनले डेली अहिलेको समस्यालाई समाधान गर्ने उनको तागत छ, राष्ट्रियता बचाउने उहाँको तागत छ, इन्डिया चाइनासँग लड्ने उनको तागत छ, यिनी टेस्टेड हुन्। महेन्द्र पनि हिजो तपाईँ इतिहास हेर्नु भने राजाकै पालामा लिपुलेख गएको छ कि इतिहास हेर्नु हो भने आफ्नो सत्ता जोगाउन उनीहरूले इन्डिया चाइनालाई ब्यालेन्स गर्दै आफ्नो सत्ता जोगाउन कामहरू गरेका छ। यो मैले नेताको मात्रै कुरा गर्ने, राजाहरू पनि चुकिया छन्। भले पृथ्वीनारायण शाहले युनिफिकेसन गरे, तर पछिका राजाहरूले चाहिँ तपाईँ अब अरूको त के चर्चा गर्नु, कुनै पनि राजा अब अलिकति महेन्द्रको चाहिँ छोटो समयमा बिपीलाई जेल हालेर केही काम गरेको, पूर्व पश्चिम राजमार्ग निर्माण गरेको त्यही न्यारेटिभ बनाएको पाइन्छ। अब पछि वीरेन्द्रको कार्यकाल हेर्नुहुन्छ भने अत्यन्तै झगडा द्वन्द्व, अनि त्यो झगडा द्वन्द्वमा वीरेन्द्रले चाहिँ तपाईँ उनीहरू राजावादीले लेखेको किताबको आधारमा उनीहरू के भन्छन् भने वीरेन्द्र राजा भइसकेपछि भेषबहादुर थापा लेख्छन्, अब महेन्द्रले नि भनेर यसलाई मैले हार्वर्ड पढेको मान्छे हेनरी किसिन्जरको चेलो, पोलिटिकल साइन्सको प्रोफेसर हार्वर्ड युनिभर्सिटीको, जसले प्रेसिडेन्टल सिस्टम अमेरिकाको बारेमा लेख्ने मान्छे, कुरा गर्ने मान्छे, यो त ओपन होला, यो त बोर्ड प्रजातन्त्रवादी, यो झन् सङ्कुचित रहेछ यो त भनेर स्वयं महेन्द्रले वीरेन्द्रलाई भनेको कुरा उल्लेख छ। अनि वीरेन्द्र राजा भइसकेपछि मैले अलिकति तपाईँलाई हिस्ट्रिकल कन्टेस्ट गरेर जाउँ भन्ने लाग्यो क्या। अनि वीरेन्द्रले चाहिँ राजा भइसकेपछि सत्ता लिइसकेपछि ऐश्वर्यलाई एउटा विभाग, धीरेन्द्रलाई एउटा विभाग, ज्ञानेन्द्रलाई एउटा विभाग। अनि उनी उल्लेख गर्छन् भेषबहादुर थापा, अब राजा त महेन्द्रले त घुस खाँदैन थिए, हामीलाई फुल काम गर्ने अधिकार थियो, सिंहदरबारलाई फुल अथोरिटी थियो, दरबारको कुरा सुनिँदैन थियो, हामी इमान्दारपूर्वक काम गरेर हामी गयो भन्थ्यौँ। तर वीरेन्द्रको पाला आउने बित्तिकै त्यो अब्सट्याकलहरू भए। अब अन्य शक्ति केन्द्र हाबी भए।
त्यही कुरा उल्लेख गरेर नवराज सुवेदीको किताबमा नि उल्लेख गरेका छन्। पछिल्लो समय अब अघि तपाईँले हवाई कम्पनी के अरे पानीजहाज कम्पनीको कुरा गर्नुभयो, त्यो कुरा तपाईँको चाहिँ भेषबहादुर थापाले नै आफ्नो किताबमा उल्लेख गरेका छन्। पानीजहाज कम्पनी चलाउन ज्ञानेन्द्रले इन्ट्रेस्ट गरिरहेको थियो अनि अफ्रिकन एउटा कम्पनी आएको, भेषबहादुरले यसो बुझ्दै जाँदा विदेशी मान्छे यो त फड कम्पनी भनेपछि यो कुरा गर्नुहुन्न भने भेषबहादुरले कुरा राखेपछि पछि भेषबहादुर थापा विदेश भ्रमण जाँदाखेरि अर्को कारोबार पाएको चाहिँ मन्त्रीले चाहिँ स्वीकृति दिएर हुन लाए, फेरि त्यसलाई रोकेर भेषबहादुरले ज्ञानेन्द्रले बोलाएको घरमा निर्मल निवासमा, अनि तिमीले किन रोक्यौ भनेर प्रश्न गरेको। अनि सरकार यो यस्तो हो, यसले चाहिँ हामीहरू थेक्न सक्दैन भनेपछि त्यसको 2 महिनापछि मलाई चाहिँ गलाइचा काण्ड लाएर मन्त्रीबाट निकालिदियो भनेको छ। अनि वीरेन्द्रको शासनकाल चाहिँ ज्ञानेन्द्र, धीरेन्द्र, ऐश्वर्यको क्याबिनेटमा चाहिँ तपाईँको ऐश्वर्यको प्रत्यक्ष हस्तक्षेप, पहिले तपाईँको एकैचोटि निर्णय हुन्थ्यो अरे। अनि अब दरबार अब ऐश्वर्य महेन्द्रको पालामा चाहिँ रानीहरूको कुनै पनि एक्सिस थिएन अरे। भेषबहादुर थापाकै अनुसार मैले तपाईँलाई भन्छु, उनले के लेखेका छन् भने वीरेन्द्रको पालामा चाहिँ महेन्द्रको पालामा चाहिँ रत्नाहरूको कुनै इन्टरभेन्सन हुन्थ्यो, बाहिर नै हस्त बाहिर होटल खोलेर बाहिर अलग गरेर उनले स्वच्छ शासन गरेकादेखि यसो हेर्दा हामीले लिट्रेचर पढ्दा महेन्द्र चाहिँ केही गरेको देखिन्छ। अब त्यो गरेकोलाई गरेकै भन्नु पऱ्यो, राजा हुन्, बीबी जस्ता मान्छेलाई जेल हाले, डेमोक्रेसीले त्यो अर्को पाटो भयो, एउटा पाटोमा आफूले गरेको काम इमान्दारपूर्वक गरेको देखिन्छ। तर त्यही वीरेन्द्र, हार्वर्ड पढेको वीरेन्द्र सिंहदरबारको अधिकारी नारायणीमा लगेर भाइ र श्रीमतीलाई अधिकार दिँदा तपाईँ त्यही उल्लेख गर्छन्। अब दिपेन्द्रको नि कुरा आउँछ, कसरी राजसंस्था म्यासेकर, दिपेन्द्रको स्वभाव एटलान्टा ओलम्पिकमा दिपेन्द्रसँग भेषबहादुरले नै उल्लेख गर्छन्, म त यसरी बाउ जस्तो सहनेवाला होइन, म त उडुडु पार्ने हो भनेर त्यहाँ भनेको रहेछन्। अब पछि तपाईँको चाहिँ दरबार हत्याकाण्डको कुरा गर्दा रानीको उग्र स्वभाव, जुन रानीको उग्र स्वभावले गर्दा ज्ञानेन्द्रको चाहिँ युवराज पद पनि खोसेको, प्रेक्षालाई पिट्दाखेरि खोसेर उसलाई निकालेको, दरबारमा तीव्र झगडा भएको, वीरेन्द्रलाई यो ल्याङ्ग्रो भनेर गाली गर्ने, उडाउने, वीरेन्द्र भोगविलास मात्रै गर्ने। अब तपाईँले अगाडि जानुहुन्छ भने महेन्द्रले वीरेन्द्रको बिहा गर्दा 40% बजेट खर्च गर्ने, यो राजतन्त्र त पञ्चायतकै मान्छेले लेखेको कुरा हो, मैले त्यो पढेको कुरामा म भन्दैछु। त्यसले गर्दा पञ्चायत सक्षम थियो, राजा सक्षम थिए। राजाकै पालामा, महेन्द्रकै पालामा लिपुलेखहरू भारतलाई दिएको, अन्यमा ठाउँमा पनि खम्पा यो 21 ठाउँमा चेकपोस्ट।
अनि डाक्टर साहब एउटा कुरा मलाई यहाँ भन्नु न, जस्तो ठिक छ तपाईँले भन्नुभयो ती चेकपोस्टहरू बने, धेरै कुराहरू रहे, अहिलेको नयाँ पुस्ता र एकाएक यो माहौल कसरी बन्यो कि नेताहरूले चाहिँ देश बिगारे, भ्रष्टाचार भयो, बेथिति भयो, भद्रगोल भयो। स्वर्ग थियो नि राजाको समयमा त, राजा आए पो राम्रो त, यी त भ्रष्ट भए, यिनलाई भगाउ र राजा हो, के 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 हो यो, यसलाई कसरी हेर्नुहुन्छ?
अब मैले यसलाई अलिकति तपाईँ अलिकति जोडेर त्यो कुरा गरेँ। मैले समग्र भने राजाको अन्त्य दरबारभित्रको एउटा प्रवृत्तिले जुन खालको सिट, निरङ्कुश सिट त्यहाँ भएको जुन युवराजहरू अराजक थिए, त्यसले राज परिवारलाई नै खत्तम बनायो, देशको अस्मितालाई नै खत्तम बनायो। त्यसले गर्दा अब यो लोकतन्त्रको ठुलो लडाइँभित्र जनताले व्यापक समय धोका पाउँदा पाउँदा यो डेमोक्रेसी आएको। यो डेमोक्रेसी कसैले माया गरेर आएको होइन, धेरै मान्छेले त्याग तपस्या, मैले अब नाम कतिको लिने होइन, तर अब तिनै डेमोक्रेसी ल्याउने नेताहरू, मैले अब अर्को पाटोमा यो किन भयो भन्ने तपाईँले कुरा अब यहाँ चाहिँ धेरै आज नेतातन्त्रको कुरो, नेतातन्त्र हाबी भयो। आज कुनै पनि इकाइमा, कुनै पनि युनिटमा योग्य मान्छे नियुक्ति गर्ने प्रोभिजन छैन। आज राम्रो ठाउँमा आफ्नो मान्छेलाई स्वर्ग गरेर लगिन्छ, लेनदेनका आधारमा सचिव बनाइन्छ, लेनदेनका आधारमा राजदूत बनाइन्छ, लेनदेनको आधारमा मैले अब यो विभिन्न नियुक्तिहरू गरिन्छ। यो सबै पार्टीहरूमा, एउटा मात्रै भन्दिनँ। र उनीहरूको लेनदेनको कुरा गर्दा राम्रो मान्छे कहीँ पनि नियुक्ति भएन। नहुँदा सबै इन्स्टिट्युसनहरू तपाईँको फेलियर भयो, युनिभर्सिटीदेखि संस्थानहरूदेखि सारा कुराहरू क्ल्याप्स भएर मान्छेलाई मैले तपाईँ जहाँ जानुहोस् नवराजी, मैले जोसँग कुरा गर्छु कोही मान्छे सन्तुष्ट छैन। अब जिम्मेवारी भएको मान्छे किन असन्तुष्ट भयो भने काम एउटा मान्छेले अराजक भयो भने सबै, अब तपाईँ दुईजना विद्यार्थी गएर ताला लगाइदिन्छ नि युनिभर्सिटी बन्द हुन्छ, अराजकताको कुरो क्या, त्यो विद्यार्थी सङ्गठनको कुरो।
त्यही त भने।
त्यसले गर्दा के हुन्छ भने मान्छे, अब मैले यो हामीले जुन खालको चाहिँ मैले अब भनौँ न, अब संसारको डेभलपमेन्ट एउटा स्थिति अवस्था बदलेर अर्कोमा जान हामीले जे गर्नु पर्थ्यो, जसरी इन्डियामा तपाईँको चाहिँ स्वराज भइसकेपछि नेहरूले जसरी सम्हाले, जसरी इन्स्टिट्युसनहरू बिल्डिङ गरे, र तपाईँ भनौँ न सिङ्गापुरकै कुरा गर्नु, जसरी मलेसिया छुट्टिएपछि ली क्वानले जुन सिद्धान्त लिएर तपाईँको गुड गभर्नेन्सको कुरा गरे, हामी कहाँ त्यो भएन। हामी त मैले गिरिजा भरत गुरु र डिबी लामालाई गिरिजाले छुट दिनुभयो, त्यहीँबाट सुरु भयो यात्रा। अनि पार्टीमा द्वन्द्व भयो, सत्तामा हुने मान्छेले सत्ताको स्वाद लिने, एउटा विपक्षीमा त्यसलाई लखेट्ने काम भयो, त्यसले उनीहरूको द्वन्द्वले गर्दा सरकार गयो। अब सेम रूप एमालेमा पनि तपाईँले हेर्नु भने ओलीजीहरू आउँदै गर्दा एमाले पनि विभाजनको बाटोमा पुग्यो। कर्म गर्ने काम गर्ने शैली भन्नुहुन्छ भने यी कुनै पनि पोलिटिकल पार्टीमा फरक देखिँदैन। अब यो अहिलेको युवा जो अहिले जुन 20, 22, 25 वर्ष भएको युवा, यो डिजिटल युगमा जन्मिएको युवा हो, यो संसारसँग सुसूचित छ। आज तपाईँको चाहिँ चाइनाले कुन टेक्नोलोजी गरेर कृषि उत्पादन बढाइरहेको छ त्यो पनि देखिया छ। आज कसरी चाहिँ रकेट गएर उहाँबाट फिर्क्यो भनेको पनि कुरा हेरिया छ, कसरी इकोनोमिक ग्रोथ बढी भएको छ देखाएको छ, सुशासनको राम्रो अभ्यास भएको देशको अनुभव पनि हेरेको छ। उसलाई आफ्नो देश पनि मेरो होस्, मेरो भविष्य नि त्यस्तो सुरक्षित होस् भन्ने एउटा युवामा त्यो चाहना छ जसरी छ। तर राज्य चलाउने मान्छेले, राज्य सञ्चालन गर्ने मान्छेले यो मेरो बाउको राजा जस्तै तपाईँको शेरबहादुरजी आफै राजा, गिरिजा बाबु आफै राजा।
पुरा बकौती हो बनाएर
मैले अब गिरिजा बाबुले त केही राम्रा मान्छे छाने होला के, कहीँ राजदूत छान्दा, मन्त्री छान्दा। अब एमाले माओवादीको हेर्नुहोस् त, मन्त्री अर्थमन्त्री कस्तो मान्छेलाई छान्छन्, परराष्ट्र मन्त्री कस्तो मान्छेलाई छान्छन्, अनि उनले के डेलिभरी दिन्छ? जागिर खुवाउन लगे जस्तो त होइन नि त। एउटा मान्छे त्योसँग चाहिँ एकाडेमिक क्यापासिटी,
यो जे आज माहौल परिस्थिति बन्यो डाक्टर साहब, यसको पछाडि कङ्ग्रेस एमाले माओवादी नै हो
उनीहरूको शासन गर्ने शैली र पद्धतिले आज सत्ताबाट फालिएका अत्यन्त निरङ्कुश, अत्यन्त ज्ञानी र राजाले पनि टाउको उठाउने ठाउँ पाए भनेपछि यो तपाईँ अहिले मैले ग्लोबल पनि केही कारणहरू होला होइन, किनभने अब हामी चाहिँ अब अहिले अर्को कुरो हाम्रो पहुँचको कुरा छ, यो चाहिँ यो डेमोक्रेसी नै ल्याएको, राजाको पारामा त हामी कहीँ जान पाउँदैन थियौँ।
यो अवस्था
यसले हाम्रो अन्तर्राष्ट्रिय एक्सिस बढ्यो। हाम्रा मान्छे डक्टर, इन्जिनियर आज धेरै मान्छे अमेरिका, अस्ट्रेलिया, क्यानाडा मान्छे गएका छन्। राम्रा मान्छेहरू यहाँ बस्न चाहँदैन। परिस्थितिले के हो भने अब त्यो खालको स्यालेरी हाम्रो सरकारले दिन नि सक्दैन, त्यो खालको इन्स्टिट्युसनहरू डेभलप छैन। आज अमेरिकामा गएर 18,000 20,000 डलर खाने हजारौँ मान्छे नेपालका छन्। त्यसले गर्दा हाम्रो पहुँच नै बढ्यो नि त। अनि त्यो कुरा अब तपाईँ हामी पनि अहिले मिडिया टेक्नोलोजीको डेभलपमेन्टले गर्दा कतिपय त हामीले गर्न सकेको पनि छैन। अब भनौँ न इन्डियाको जस्तो, चाइनाको जस्तो टेक्नोलोजी, हामी कहाँ टेक्नोलोजी अब तपाईँले आइटीको कुरामा हामी कमजोर छौँ। अहिले तपाईँको आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ
होइन। पब्लिक यो विकल्पमा कसरी पुग्यो कि डेमोक्रेसीबाट हामी मोनार्कीमा फेरि फर्किन्छौँ भन्ने
अब यो चाहिँ आश्चर्यको कुरा म यही भन्छु कि यो आश्चर्यको कुरा के भने तपाईँलाई म के भन्छु भने नि, अघि मैले नेतातन्त्र भन्ने शब्द विभिन्न प्रयोग भइरहेको छ।
कसरी पुग्यो त?
एउटै मान्छे के अब 10 वर्ष आज पनि त्यही छ क्या, अब गर्ने केही होइन।
48 सालमा पनि त्यही थियो, आज पनि त्यही छ।
उसले गरेको के सुन्छ मिडिया भनेको श्रीमतीलाई सांसद बनायो, आफ्नोमा नातेदारलाई यो ठाउँमा एसपी बनायो, यसरी यहाँ घुस्कायो, छोरालाई यति गरेर यहाँबाट उद्योग खुलिदियो। यस्तो समाचारहरू हामी प्रत्येक पार्टीका मान्छेको यो भन्। अनि युवा भनेका मान्छेहरू पनि स्ट्यान्डबाज गर्ने, पपुलिस्ट कुरा गर्ने, तपाईँको कार्यक्रम गर्ने पार्टीका तपाईँको हलिउड शैली, तपाईँको साउथका फिल्म जस्तो 1-2 हजार गाडी सो गरेर तपाईँको त्यो पैसा के भएको छ? अनि देशको चिन्ता छैन, आफ्नो चिन्ता म भन्नु पऱ्यो। तपाईँ एभ्री इन्डिभिजुअल, म अध्यक्ष, म प्रधानमन्त्री, म मन्त्री, असन्तुष्ट सबभन्दा बढी असन्तुष्ट ओलीजी अहिले, सबभन्दा बढी असन्तुष्ट शेरबहादुरजी, मन्त्री भएका मान्छे असन्तुष्ट। किन भन्दा हामीले प्रणाली नै बनाएनौँ। आज तपाईँ लोकतन्त्रभित्र राजाको पालामा पनि त अहिले भनौँ न 17वटा चाहिँ 17 वर्षमा 15वटा सरकार चल्ने भनेको चाहिँ अस्थिरताको चाहिँ चरम उत्कर्ष हो। र हामीले जुन खालको संविधान बनायौँ यो चाहिँ उठ जस्तो भएको संविधान, जसले जनताको उपयुक्त रिप्रेजेन्टेटिभ गराउने स्थितिलाई के गर्यो भने आफ्नो मान्छे ल्याउँ। अब मैले समानुपातिक सिस्टम एउटा चाहिँ जो मान्छेलाई जुन स्थितिबाट ल्याउने राम्रो ल्याउने हो, राष्ट्रिय सभा चाहिँ त्यहाँ चाहिँ विज्ञहरू लाने हो। त्यहाँ के गर्यौँ भने हामी पैसा खाएर हारेका हरुवा चरुवा आफ्नो मान्छेलाई ल्यायौँ।
हारेका हरुवा चरुवा सबै
त्यसले के गर्यो भने सदनको आकार पनि भने जस्तो देखिएन। अनि तपाईँले अब संविधान बन्दाकै कुरा
ठिक छ। अब यहाँबाट जस्तो अहिले जो राजावादीहरू हुनुहुन्छ यही आन्दोलन र यही परिस्थितिबाट नेपालमा राजा फर्किनुहुन्छ हुँदैन? तपाईँसँग मैले जान्न चाहेको यो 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 जुन माहौल बन्दैछ, राजा फर्किनुहुन्छ
होइन, मैले त होइन, मलाई चाहिँ के लाग्छ भने अब मैले त विज्ञानकै कुरा गर्नु पर्यो। के यिनीहरूले यो राज्य सत्ता सबै राजावादीले क्याप्चर गर्न सक्छन्? आन्दोलनले सक्छन् भने ल्याउँछन्।
सबै?
सबै पुलिस आर्मी यिनीहरू सबै कन्ट्रोल गरेर यिनीहरूको हातमा आउनु पर्यो।
ए
त्यो सम्भावना छैन। राजावादीसँग त्यो हैसियत, त्यो जनताको समर्थन छैन। 10-20 हजार मान्छे, 30 हजार 1 लाख मान्छे आउने कुराले त्यो सब
तर आज मात्रै मैले हेर्दै थिएँ कि प्रबुद्ध व्यक्तिहरू, तपाईँहरू जस्तै बुद्धिजीवीहरूले, प्रबुद्ध व्यक्तिहरूले एउटा समूह बनाएर नेगोसिएसन गर्नु पर्यो, यो जो आन्दोलनरत छ उहाँहरूसँग चाहिँ सत्ता पक्षले वार्ता गर्नुपर्छ, उहाँहरूका चाहिँ मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने सम्मको विषय सुनियो।
होइन। यो अब केही मान्छे
त्यो अवस्था हो के किन भनियो या के अवस्था हो, या यसलाई इग्नोर नगरौँ भन्ने पो हो कि सही पनि हुनसक्छ कि कमसेकम उहाँहरूका मागहरू के हुन्?
केही मान्छे
मागै यस्तो छ कि यो व्यवस्था फेल भयो, राजा ल्याऊ, यो सम्भव छ के भने त्यो?
होइन, यो उहाँ त्यो जसले वक्तव्य दिने तिनीहरूको पनि कमजोरी मैले देख्छु। यहाँ बुद्धिजीवी भन्ने पनि आफूलाई केन्द्रमा राखेर आफूलाई फाइदामा राखेर विश्लेषण गर्ने होइन कि देशमा के भयो र स्पेस के हो भनेर विश्लेषण गर्ने। अब मैले राजाकै कुरा मैले पढेको लिटरेचरको आधारमा मैले राजालाई चिन्दिनँ पनि, राजासँग मेरो सम्बन्ध पनि होइन। मैले त्यो लिटरेचर पढेर राजाको बारेमा भन्ने हो। पञ्चायतकालमा अलिअलि मलाई पनि थाहा छ राजा कस्तो थियो भने हामी पनि अलिअलि गरे हुनाले अब राजतन्त्र त्यो खालको राजतन्त्र चाहिँ आउने सम्भावना देखिनँ। यदि लिगेसी हुन्छ, अब चाणक्यकै कुरा म तान्छु तपाईँलाई पहिले। तपाईँको चाहिँ चाणक्यले के कुरा गर्थे भने मैले अलिकति पहिले त राजतन्त्रात्मक मुलुक थियो कि यो चाहिँ तपाईँको फिडल सोसाइटी पछि मोनार्कियल सोसाइटीको डेभलपमेन्ट हो संसारभरिको कुरा। फिडल सोसाइटी सामन्त हो, मोनार्कियल भनेको लिजिटिमेट, लिजिटिमेट भनेको चाहिँ राजाको छोरो राजा चाहिँ हेरिडेटरी किङसिपको कुरा भयो क्या। हेरिडेटरी चाहिँ किङसिपको प्र्याक्टिस संसारभरि भयो। चाणक्य कालमा राजालाई भगवानको अवतार मान्ने, यो चाहिँ विष्णुकै अवतार मान्ने भन्ने थियो। त्यहाँ तपाईँको एउटा राज्यमा चाहिँ धनानन्द भन्ने राजा हुन्छ। तपाईँलाई मैले कन्टेक्सको कुरा गरेँ। परू भन्ने एउटा राजालाई उसले झुकियाएर मार्छ क्या। राजा भएपछि जनता उसले क्याप्चर गर्छ, विक्षिप्त हुन्छ, अर्को सेनालाई उसले अर्को मान्छे उसको मान्छेले क्याप्चर गरे हुन्छ। अनि उसले के भन्छ, राजाको छोरो खोज्छ क्या उसले, कहाँ छ ऊ त इन्डियालाई सँग। अनि पछि राजाको छोरो बच्चा पत्ता लाग्छ क्या, त्यो सिम्बलमा त्यहाँ मुभमेन्ट भएर फेरि राजतन्त्र आएको छ। त्यो सिम्बल रूपमा अब हिजो त्यहाँ आज राजधर्म भन्ने थियो, त्यहाँ एउटा लिगेसी थियो, त्यहाँ इमान्दारी थियो, राज्यको कर्तव्य राजा भनेको सबैको अभिभावक सबैको कल्याण गर्ने भन्ने थियो। अब अहिलेको राजतन्त्रभित्र त्यो भ्यालु त रहेन, अहिलेको राजनीतिभित्र पनि त्यो भ्यालु छैन। मैले अब राजामा जसरी बिग्रिएको छ, अहिले मल्टिपार्टी सिस्टमभित्रको नेताहरूमा पनि आफू मात्रै हुने त्यो डेमोक्रेटिक वेस्टर्न डेमोक्रेटिकको नर्म्स र भ्यालु कसैमा पनि छैन। आफू हुन पाए जहाँ जति बेला नि
अनि बरु राजाको जय जयकार देखिन्छ, नेताहरूको गाली देखिन्छ, तर नेताहरू फेरि यसलाई काउन्टर गरिरहेका छन्।
हो। अब
जस्तो अब पूर्व राजामाथि मूर्ति चोरको आरोप छ, भाइमाराको आरोप लगाइरहनु भएको छ नेताहरू, यो हाकाहाकी आजका कार्यक्रमहरूमा पनि तपाईँ देख्नुहुन्छ। यो भनेको पब्लिकले पत्याउँछ लाग्छ कि लाग्दैन?
होइन, यो संस्कार हो तपाईँको होइन। मैले अब गाली गर्ने कसैको शैली हुन्छ। अब कम्युनिस्टहरूको बेसिकली मैले के भने त्यसो भन्दा अब त्यो भनी किन भनिरहनु पऱ्यो, राजतन्त्र त सिद्धिएको हो नि त, राम्रो गर्नु पऱ्यो नि त हामीले। राजतन्त्र त सिद्धियो, ज्ञानेन्द्र चुप्प लागेर बसे होइन। हामीले राम्रो गर्ने कुरा चाहिँ कहाँबाट सुरु गरेँ? अहिले मैले भने नि, मैले तपाईँलाई सिङ्गापुरमै लगेँ, फेरि लिक्वेन आउँदै गएर सेल्फ डिटर्मिनेसन भने क्या, दृढ सङ्कल्प, दृढ सङ्कल्प गरेर भने दुईवटा कुरा गरेँ। उनको एउटा इटालियन सल्लाहकार रहेछन्, मैले नाम बिर्सेँ, दुईवटा कुरा गर तिमीले भनेर उसले सल्लाह लिँदा के भने नो कम्युनिस्ट भने उनले। कम्युनिस्टहरू रिसाए, इजरायलसँग सैनिक ट्रेनिङको कुरा गरे आफ्नो नागरिकलाई, अनि विदेशी देशहरू रिसाए। अब बन्दरगाह पनि छैन, मात्रै टापु छ, केही पनि छैन, न सेना न आर्मी पुलिस। एउटा हामीले सेल्फ डिटर्मिन लिएर हामीले उसले उसको किताबमा हामीले सिङ्गापुर बनायौँ भन्छ क्या। अब यिनको सेल्फ डिटर्मिनेसन के हो त अहिले? अहिले शेरबहादुरजीको सेल्फ डिटर्मिनेसन के हो, ओलीजीको सेल्फ डिटर्मिनेसन के हो त? नेपाल बनाउने हो कि आफ्ना सन्तान आफ्नो पार्टीको गुट बनाउने हो त? अनि तब अनि उसले गुड गभर्नेन्सको कुरा गरे। अनि उसले के भन्यो भने मैले सेतो पाइजामा र सेतो कुर्ता टोपी लाउँछु, एक पैसा पनि घुस खान्न, अनि मेरिटोक्रेसीको प्रयोग गर्छु। अब यो माइन हन्टिङ भन्ने टर्मिनोलोजी छ तपाईँलाई, मैले उपयुक्त राम्रा राम्रा मान्छेलाई छाने। त्यो प्र्याक्टिस नेपालको महेन्द्रले पनि गरेको थिएँ यहाँ केही साल, केही राम्रा मान्छे छानेको थिएँ। तर हामी गुड गभर्नेन्स हामी गएनौँ कि। अघि मैले गिरिजाउकै हेरेँ, भरत गुरुङ र डिबी लामाको घुस हामीले खायौँ नि, त्यहाँबाट सक्यौँ के। अब अहिले तपाईँ कसको चाहिँ जग्गा खाएको छ, कसको जग्गा पास गर्ने, कहाँबाट पैसा लिने? माओवादीकै कुरा हेर्नुभन्दा हिजो माओवादीले जग्गा सुनको कुरा गर्दा उसले कसको जग्गा क्याप्चर गर्यो त? धनमा उडुबो नि त।
धनमा ऊ डुबेर उसका कार्यकर्ता नेताहरू सबै सम्पत्ति कलेक्सन गर्न लाग्यो नि। आज तपाईँको जनार्दनदेखि वर्षमानदेखि सबैको जीवन हेर्नुहोस् त, मान्छेलाई त्यहाँ दुःख हो क्या। वर्षमान पुनको बिहाको फोटो पनि छ, वर्षमान पुनको अहिले घरको फोटो पनि छ। मैले भनेको यो नेतामा भएको रूपान्तरण, यो रूपान्तरण त उनीहरू आफू नभएर जनतालाई गर्नुपर्ने हो कि।
राइट।
एउटा व्यक्ति धनी हुने होइन कि जनतालाई धनी बन्ने। अब मैले त्यही सिङ्गापुरको मोडलमा गरेँ, उनले त्यो काम गरेर देखाए। $100 पर क्यापिटा इन्कमको अहिले $85,000 बनाए। 1965मा मलेसियाबाट छुटेको हो। अब धेरै उदाहरण छन् तपाईँलाई। हामी अब दृढ सङ्कल्प हाम्रो के त, मैले अघि भने हामी जनतालाई चाहिँ
यसको मतलब तपाईँ यो निष्कर्षमा पुग्नुभयो कि कङ्ग्रेस एमाले माओवादीबाट देश बन्छ कि बन्दैन, या यो नेता अहिलेका नेता विकल्प के त सर? अब पब्लिकसँग विकल्प त चाहियो नि पब्लिकले, यो निराशामा यतिकै त बस्दैन पब्लिक, त्यो त तपाईँ पनि मान्नुहुन्छ, म पनि मान्छु, म पनि परिवर्तन चाहिरहेको छु, तपाईँ पनि, कि यो अहिलेकै यो स्थितिले भएन, किनभने यो तलाउको पानी गनाइसक्यो सर, के गर्ने त अब मलाई बताउनुहोस्, विकल्प के त?
अब मैले हो अब हो अब मैले अहिले मैले तपाईँले अहिले भनेको कुरा ओलीजी देउबाजीको जुन गठबन्धन छ नि, यो ओलीजी र देउबाजीले चाहिँ यो राज्य सत्ताबाट टाढा हुन्।
छोडिदिने अब,
ल अब एउटा प्रक्रिया जाउँ, अब हामी विरुद्ध भयौँ, अब उपयुक्त मान्छे खोजौँ, हामी देश विकास गर्ने, हामी त्यो एकता गरौँ।
त्यति सेक्रिफाई गर्न सक्ने क्षमता छ र उहाँको?
होइन होइन मैले त्यो त छँदै छैन, त्यो छँदै एउटा विकल्प।
अनि किन यो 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 कुराको त अर्थै छैन एकछिन, किनभने यहाँ त प्राइम मिनिस्टर अब बन्नका निम्ति तयार हुनुहुन्छ उहाँहरू भने त्यो तपाईँले भनेको कुरामा त म सहमत छैन सर।
सुन्नु सुन्नु अब होइन, उहाँले शेरबहादुरजीले होइन, शेरबहादुरजीले भन्नुभयो अरे त अब सभापति, अब त्यसपछि मैले के गर्ने अरे कि म अब सभापतिबाट गएपछि म के गर्ने, आफ्नो चिन्ता ओलीजीको त्यही हो।
के गर्ने?
जबसम्म यो एटिच्युड नेपालको राजनीतिक नेताहरूमा चेन्ज हुँदैन तबसम्म यो खालको कुराहरू। अब तपाईँलाई यसले चाहिँ के गर्छ भन्छु भने दुर्गा प्रसाईले राज्य सत्ता यसले क्याप्चर नगर्ला, राजा ज्ञानेन्द्र नहाल, तर 84सम्म बागमतीमा धेरै पानी बगेर काङ्ग्रेस र एमालेहरू धेरै बदनाम भएर अन्य वैकल्पिक राज्य शक्ति र पार्टीहरू उधिएर अर्को प्यारालल फोर्स पनि हुन सक्छन्। किनभने यो भित्र तपाईँ इन्द्रे नदीको डेलिभरीभित्र यो अब आजको युवा, आज डिजिटलको युवा पनि राजा भनेर मैले अहिले हेरेको छु। तपाईँ अहिले कि बुढा छन् कि केटा छन्, बिचका मान्छे छैन, हेर्नुहोस् जुलुसमा हेर्ने मान्छे
जसले दुवै देखेको छ उसले चाहिँ मतलब गरेको छैन, जसले त्यो देखेको छ उसलाई थाहा छ, या त अहिले जसले देखेको छैन उनले
मतलब गरे होइन, अब अरू थाहा छ हो। त्यसले गर्दा के भने हामी के भन्यौँ भने अब हामी सुध्रिन लागेनौँ नि त। मैले अझै यति हुँदाखेरि कत्रो घमण्ड छ भने झलनाथजीले कत्रो कुरा गर्नुहुन्छ, पार्टी आफू हार्नुहुन्छ। त्यो नेतामा चाहिँ यो मेरो त्यो हेरिडिटरी ज्ञानेन्द्रको जस्तै हेरिडिटी छ नि, यो गणतन्त्र यो सब संसार भन्ने त्यो मानसिकता त्याग्नुपर्छ।
म भएसम्म अरू कोही हुने भएन।
राजनीति भनेको जनताको लागि हो, तर यो मल्टिपार्टी सिस्टमको राजनीतिले जनताको काम गरेन क्या। अब मैले स्वतःस्फूर्त हुने विकास भए हाम्रा विकासका प्रणालीहरू
यो जुन आज निराशा देखियो छ पार्टीभित्र पनि त्यो हस्तक्षेपकारी कोहीमा देखेन, कुनै पनि पार्टीमा छ, त्यो गफमा होला, त्यहाँ भित्रमा जुन प्र्याक्टिसमा चाहिँ देखेन, चाहे जेसुकै भन्नुहोस्।
अब म तपाईँलाई एउटा कन्टेक्स्ट सुनाउँछु। राजा महेन्द्र अब मलाई मनपर्ने पात्र त होइन, कामको सिलसिलाको कुरा गर्दा राजा महेन्द्र तिनै किताब पढेर मैले भन्छु, राजा महेन्द्रले काम गर्न खोजे, पञ्चायतका धेरै मान्छेलाई टेस्ट गरे, मैले जति गरेँ नि बिपी जस्तो मान्छे चाहिँ पाउन सकिनँ भन्थ्यो अरे क्या उनले। हेर्नुहोस् है, किनभने पञ्चायतमा भ्रष्टाचार गर्ने हैसियत मन्त्रीको हुँदैन थियो, लुकाएर अलिअलि गर्ने हो क्या राजाका अगाडि। सुन्नुहोस्, वीरेन्द्रका पाला केही होला, महेन्द्रको पाला नो चान्सेस है। भन्नुको अर्थ त्यो राजा, ऊ राजा भए पनि उसलाई मैले अब यो डेमोक्रेसी चाहिँ मैले लिनु हुँदैन, उसले लेखेको कुरा अब उसले भने मैले लिटरेचरको आधारमा यो जनताको नासो त फिर्काउनु पर्ने रहेछ, यो काम गर्न मलाई विदेशीहरूले पनि दिएनन्, यो कुरो चाहिँ ठुलो कुरो रहेछ। मैले बिपीलाई चाहिँ जतिको मान्छे मैले पाइनँ भनेर उसले चाहिँ पछुतो गरेको पनि त्यहाँ देखिन्छ लिटरेचरमा। तर यो अहिलेका मान्छेहरू जो आफूलाई चाहिँ आन्दोलनको बाट आएका, हामी ठुलो
तपाईँ मान्नुहुन्छ सर, दुईटा कम्पेरिजन गरौँ, राष्ट्र जनताको माया नेतामा बढी देखिन्छ कि राजामा?
होइन, मैले त राजा होइन
यो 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 पब्लिकमा आएको विषय राष्ट्रियता र जनताको हकमा भने तुलना गर्छन् नि मान्छेले,
होइन, आज कोही मान्छे राष्ट्रवादी छैन। हेर्नुहोस्, आज मान्छे व्यक्तिवादी छ। नेपाल ओली पनि व्यक्तिवादी हुन्, राष्ट्रवादी होइन।
त्यही त तुलनात्मक रूपमा राष्ट्र र जनताप्रति बढी
सुन्नु सुन्नु, ज्ञानेन्द्र पनि व्यक्तिवादी हुन्। अब तपाईँले हेर्नुहोस् है, म
ज्ञानेन्द्रको कुरा छोडौँ न, समग्र राष्ट्र संस्था छोडौँ न सर।
राष्ट्रता पनि किनभने हिजोको त्रिभुवन भाग्दै गर्दा उनी वस्तु भन्न भने हुन्। सुन्नुहोस्, अब यो देशै भयो भने त राजा हुन पाइएन, त्यसको लागि भन्नु पर्यो। तर देश भनेको चाहिँ जनता हो, भूगोल होइन नि। जनतालाई कति माया गरे त, जनतालाई कति उनीहरूले विकास दिए त।
ठिक छ, तपाईँले जनता भन्नुभयो, आज आम नेपाली जनताले दलहरू भएन, यो डेमोक्रेसी हामीलाई चाहिएन, अब हामी मोनार्की चाहन्छौँ भनेर आयो भने मान्ने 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 त्यो बेला विकल्प के त?
अब त्यो चाहिँ
पब्लिकले चाह्यो भने त आयो नि। भारतमा त्यही बहस छ, नेपालके जनता ने चाह तो राज संस्था आ सकता है,
होइन, तपाईँले भनेको जनता सबै उत्रेर आए, जनताले पार्टी खोले, जनताले जिते भने त यिनी फालिहाल्छन् नि।
जनता तागत हो।
जनता तागत, तर त सबै जनताले भन्ने अवस्था चाहिँ छैन जति भने पनि होइन, किनभने अवसरवादको कुरा हुन्छ। अब के अघि तपाईँले केही पत्रकारहरूको नाम लेख्नु भयो नि, अब केही मान्छेलाई त राजा आयो भने मन्त्री हुन पाइन्छ भन्ने छ कि यो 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 डेमोक्रेसीमा सकिएन। त्यो ओली त देउवालाई जितिरहने भए फट्टा फालेर अब लिङ्गदेन कहिले पार्टी सरकार बनाउँछ त? राजा आए त मन्त्री प्रधानमन्त्री लिम्बूको छोरो हुन्छ कि भन्ने हो
यो यस्तो यो घटनाक्रमको बिचमा जुन सरकारले अहिले एउटा कर्मचारीमाथि जुन प्रहार गर्यो नि, यो ठिक गर्यो गलत गर्यो कुलमानमाथि?
होइन। यो त ओलीजीको एउटा स्वभाव के देखिन्छ भने अलिकति
ओलीजी मात्रै नभनौँ न, यसमा पछाडि त कङ्ग्रेस पनि छ नि, कङ्ग्रेसको मन्त्री हुनुहुन्छ सर, कसलाई ओलीजीलाई मात्र भन्नु?
होइन, यहाँ त अब मैले अघि तपाईँलाई भने यो लेनदेनको खेलमा लाग्ने जुन हाम्रो चलन छ नि, डेडिकेट लाइनको शुल्क, एनसेलको ट्याक्स, हामी कहाँ राजनीतिक पार्टी कहाँ रमाइरहेछ त?
हो
मैले अघि गुड गभर्नेन्सको कुरा गरेँ नि, आज एनसेलले छिर्ने खरबौँ पैसा चाहिँ कहाँ जान्छ? आज डेडिकेट लाइन एउटा व्यापारीले तिर्दैन, त्यो पैसाको कुरा हुने कि नहुने? त्यो पार्टी चलाउने मात्रै हो कि देश बनाउने कुरो? प्रश्न त्यही भएर चाहिँ मान्छे के भने अब उनले भन्लान् होइन, यो दिएन भन्लान्, ऊ भन्ला। अब यो के छ भने अझ कङ्ग्रेसले के गर्यो भने इन्ट्रेस्ट कन्फ्लिक्ट भएको मान्छेलाई मन्त्री बनाएको छ।
हो।
त्यो उसको चाहिँ लोयालिटी के भने त्यही कम्पनीहरूसँग तिनीहरूसँग नै हुन्छ। त्यसले गर्दा के हुन्छ भने यहाँ धेरै कुरा मैले अघि पनि क्यापेसिटी पनि हेरिएन, इन्ट्रेस्ट अफ कन्फ्लिक्ट पनि हेरिएन। त्यसले गर्दा हामी अहिले ग्रे जोनमा पर्नुको कारण के त? तपाईँ कारण यिनै हुन् कि तपाईँ जब ट्याक्स चाहिँ भएको ट्याक्स सदुपयोग गर्नुहुन्न, भएको ट्याक्स अरबौँ हुने ट्याक्स करोड खाएर चाहिँ मिना दिनुहुन्छ व्यापारीलाई भनेपछि त यो त कसले खायो कुन व्यापारीले भने सबैलाई थाहा छ नि त, कसले बाँडेर खान्छन् भने त्यो थाहा पाएर न त्यो थाहा पाएर सूचना प्रभावित भएर नि यो नेतातन्त्रको विरोधमा मान्छे राखेन, यिनीहरू करेक्सन हुनु पऱ्यो नि त। मैले भनेको के भने मैले व्यक्तिको नाम लिएँ नि, यो एउटा फर्स्ट एन्ड सेकेन्ड थर्ड लेयरसम्म त्यो छ। अहिले तपाईँ राजनीतिक पार्टीमा तपाईँले जानु भने तल्लो लेभलका मान्छेसम्म ब्याङ्क मिला गर्ने, ठेक्का मिलाउने, मालपोतमा मिलाउने, यो च्यानल, यो कार्यकर्ता काङ्ग्रेस एमाले सबैको कामै त्यही छ। मैले ओली र देउबामा त तलसम्म डेलिगेट भएर गएको छ कि त्यसले गर्दा यो समाजै सबै भ्रष्टीकरण भइसकेको छ। त्यसले गर्दा जो नेता टाइसुट लाएर कर गएर गाडी चढेर पुरा तरुण दलका नाममा, नेविसङ्घका नाममा, अखिलका नाममा, विभिन्न नाममा यो समाज भ्रष्टीकरण यो नेतातन्त्रले गरेको छ त्यो गुटको मान्छेलाई
सर अन्त्यमा मलाई बताउनुहोस् न, अबको राजनीति बालेनले नेतृत्व गर्नु होला कि रविजी अब न गणतन्त्रवादी न राजावादी, हामी मध्यमार्गी नागरिकमा छौँ, हामी जनतामा छौँ भनेर भन्नुभयो, कङ्ग्रेस एमाले माओवादी नै कि राजा सर? अबको राजनीतिको हिरो 84 अघि या पछि कुन दिशातर्फ राजनीति जान्छ लाग्छ, कसले नेतृत्व लिन्छ?
होइन। अहिलेको राजनीति नायकविहीन छ, नायकविहीन। जो जो पार्टीका नायकहरू उनीहरू चाहिँ समाजले उनीलाई ट्रस्ट गर्दैन, नायक खोजिरहेछ मान्छेले, नायकको खोजी भइरहेछ।
ए
ज्ञानेन्द्रले त्यही मौकामा म हुन्छु कि भनेर ट्राई गरे हो। हिजोको म बिर्सिहालेँ कि नेपाली फेरि बिर्सिने बानी छ नि त, उनले ट्राई गरेको। अब त्यो मलाई त्यो सम्भव हुन्छ जस्तो लाग्दैन। अब पार्टीहरूले पनि के छ भन्दा अब तपाईँ सुध्रिएनन् भने होइन, मैले पार्टी ठुला पार्टी ठुलै भइरहन्छन् भन्ने छैन। मैले यदि ज्ञानेन्द्र शासनमा आएनन् भने पनि, ज्ञानेन्द्रले यो आन्दोलन पल्टाएन भने पनि यो आन्दोलन, यो जुन खालको राजावादीले जुन कुराहरू उठाएका छन्, यो भ्रष्टाचारको, केही मान्छेको सम्पत्तिको, यसको असर ग्रासरुटसम्म जान्छ र यसले चाहिँ झन् पोलिटिकल पार्टीपछि अझ प्रतिष्ठा निर्माण गर्छ, त्यसले जनमत क्रिएट गर्छ। अब अघि तपाईँले कुलमानकै कुरा गर्नुभयो, त्यो मन्त्रीले गर्दा त्यही पार्टीको भोट घट्छ। आज त्यही पार्टीका मान्छेले लेखिरहेको, त्यसले गर्दा आफूलाई नै उनीहरूले घाटा गरिरहेछन्। 4 महिना राख्दा त के हुन्थ्यो। अब मैले कुलमान एकदम क्यापेबल भन्दिनँ होइन, उनका नै अराजक गतिविधि चाहिँ ठिक छैनन्, राज्यलाई नै उनले चुनौती दिने कुरा पनि गलत हो। तर त्यो भनेर एउटा उसलाई चाहिँ उसको जुन खालको ट्यागले भने जुन परिस्थितिले बन्यो त्यो भने त्यो उनीहरूले हात हाल्नुहुन्न थियो। अब त्यो गरे, त्यसले गर्दा त्यो रिस्क उनीहरूले लिने हो। त्यसले गर्दा यस्तै खालका गतिविधिहरू यो राजनीतिभित्र छ। आफ्नो मान्छे, पार्टीको मान्छे, गुटको मान्छे, मेरो मान्छे भन्दा पनि समग्र देशको मान्छे, क्यापेबल मान्छे, स्किलफुल मान्छे डेलिभर गर्ने मान्छे।
आज त्यसो भए नायक खोजिरहेको छ मान्छेले,
अब मैले यो नायक अहिले भन्न सकिनँ, अब यो 2 वर्षभित्र नायकको पनि सायद नायकको पनि खोजी अब कुन परिवारबाट होला।
लिडर।
मैले भने नायक बिनाको समाज अगाडि बढ्न सक्दैन। अहिले नायकविहीन समाज हो। अब नायक हुने प्रयत्न विभिन्नले अब कहिले बालेनको स्वरूपमा, ज्ञानेन्द्रले पनि हिजो बिर्स्यो भनेर आउने प्रयत्न गरिरहन्, पोलिटिकल पार्टी नै हामी सच्ची भनेर झुक्याउन खोजिरहन्, देशले नायक खोजिरहेछ।
Thank you sir, समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, प्राध्यापक डाक्टर सुरेश आचार्यसँग आजको अङ्कमा संवाद गरी कार्यक्रम हेरिदिनु भयो, धन्यवाद छ। म पनि बिदा हुन्छु, नमस्कार।